दर्शकहरू, हामी यति बेला सुनसरीको धरानमा छौँ। धरानमा यति बेला यो क्षेत्र नम्बर 1मा कुरा गर्दै गर्दाखेरि अहिले सुनसान जस्तो देखिन्छ सडकहरू, तर नेता कार्यकर्ताहरू, उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा गाउँ गाउँमा भित्रभित्र एरियामा गएको अवस्था छ। तर यति बेला म एकजना उम्मेदवारको घरमा छु, जहाँ उम्मेदवारहरू आफ्नो आफ्नो उम्मेदवारलाई समर्थन गर्न आउने कार्यकर्ताहरू र जुन नेताहरू छन् त्यो एउटा पाटो छ, मतदातासँग मत माग्ने अर्को पाटो छ। तर आएका मतदाता र शुभेच्छुकहरूलाई जसरी उम्मेदवार खटिराखेका छन्, उम्मेदवार मात्रै होइन, उम्मेदवारको आफ्नो परिवार पनि यो निर्वाचनमा खटिएको अवस्था छ। म क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराईको घरमा छु र मनोज भट्टराईसँग हामी कुरा गरिसकेपछि एउटा बडा इन्ट्रेस्टिङ चित्र के देखियो भन्दाखेरि अहिले हामी तपाईँहरूलाई देखाउनेछौँ कि उहाँको श्रीमती जो अर्धाङ्गिनी हुनुहुन्छ, उहाँको अर्धाङ्गिनी विशेष गरेर यी नेता कार्यकर्ता, घरमा आउने नेता कार्यकर्तालाई चाहिँ आफै खाना पकाउनुहुन्छ र आफै खाना पकाएर आफै पस्किनुहुन्छ, त्यही खाना आफू पनि खानुहुन्छ। र नेता कार्यकर्ता जो प्रचार प्रसारमा हिँडेका छन्, घरमै बसेर आफू गृहिणीको रूपमा चाहिँ आफ्नो श्रीमान अथवा सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई आफ्नो श्रीमानलाई सघाइराख्नु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले उहाँकै घरबाट हामी यो कुराकानी गरिराखेका छौँ। उहाँकै घरमा हामी यो यहाँको माहौलको बारेमा अलिकता जानकारी गराइराखेका छौँ। मेहनत धेरै छ, तर मेहनत धेरै भए तापनि यो परिवेश छ। यो किचन हो, यो माथिको किचन हो। यो किचनमा यहाँ अहिले हामी देख्न सक्छौँ यो टमाटर यो अचारका लागि चाहिँ बन्दैछ र यो किचन अहिले यहाँ खाली छ, केही बनेको छैन। अब तलको अवस्था हामी देखाउनेछौँ। यो अचार चाहिँ तिनै नेता कार्यकर्ता र प्रचार प्रसारमा हिँड्ने शुभेच्छुकहरूलाई बनाउन थालिएको अचार हो। र आफ्नो यहाँनिर चाहिँ अघि हामी उम्मेदवारको कुरा गरिरहेका थियौँ। यो डाइनिङ रुम छ, डाइनिङ रुम यो सबै खाली छ अहिले। यहाँ बडा इन्ट्रेस्टिङको छ, यहाँ खाना पाक्दैन, यहाँ खाना पाक्दैन र यो खाना नपाक्दै गर्दाखेरि खाना कहाँ पाक्छ त, उम्मेदवारले कहाँ खान्छन्, परिवारले कहाँ खान्छन्, चुनाव कसरी लागिराखेको छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई देखाउन गइराखेका छौँ। तत्कालीन नेकपा माओवादीबाट अहिले नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टीका प्रत्यक्ष सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार मनोज भट्टराईको घरमा हामी आइराखेका छौँ। हामी यो माथिल्लो तलामा छौँ। अब यहाँबाट हामी चाहिँ तल जानेछौँ। यो घर अहिले सुनसान जस्तो छ, यहाँ अहिले सुनसान जस्तो छ र यो सुनसान जस्तो घरमा के छ भनेर हामी अहिले चाहिँ यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। उम्मेदवारको घर, जो नेताको घर भनेर भनिन्छ, माथि केही छैन, एकदम सुनसान छ। र यतापट्टि आफूले पाएका बेसरै आफूले पाएका सम्मानहरू यहाँ हामी देख्न सक्छौँ। विभिन्न कालखण्डमा आफ्नो समयमा आफूले गरेका सामाजिक सेवाका यी ऊहरू चाहिँ घरमा राखिएको छ। हरेक ठाउँमा उहाँ सामाजिक सेवामा क्रियाशील व्यक्ति भनेर भनेका थिए मतदाताले र साँच्चीकै यहाँ हामी हेर्दाखेरि त्यो पनि देख्छौँ। र यहाँनिर यो अहिले सुनसान रहेको यो ठाउँबाट तपाईँहरूलाई देखाउँदै गर्दाखेरि यहाँनिर कस्तो छ भन्दाखेरि अब यहाँनिर भुइँतला जुन ग्राउन्ड फ्लोर छ, यो ग्राउन्ड फ्लोरमा अब बल्ल यहाँ सक्रियता हुनेछ। यहाँ हामी देख्न सक्छौँ यी प्याकेटहरू छन् र यहाँबाट यहाँ चुनावी प्रचार प्रसारका लागि आफ्नै घरलाई केन्द्रमा राखेर उहाँले जसरी अगाडि बढाउनु भएको छ, यहाँ हामी देख्न सक्छौँ यो ताराहरूको यो बाँसहरू लिएर आइएको छ। खर्च भनेको, चुनावी खर्च भनेको यो हुन्छ। यो झन्डा र जुन यो बाँसको टुक्राहरू यो प्रचार प्रसारका लागि रेडी गराइएको छ, यो प्रचार प्रसारको लागि रेडी गराइएको यो एउटा छ। र हामी समग्रमा यो बताउँदैछौँ, यहाँ चाहिँ नेता कार्यकर्ता आउनुहुन्छ, खाना खानुहुन्छ र यो खानाको लागि अहिले यो आमा यो कसको लागि हो यो यत्रो साग?
यो हजुर यहीँ सबैजनालाई अलिअलि जति पुग्छ खानुहोस्, केलाको यहीँ सबैको लागि।
को आउँछ र यहाँ?
यहाँ आउनुहुन्छ नि सबै बाबुहरू, को को आउनुहुन्छ म त्यति जान्दिनँ। अनि यसो केलाइराखिदिएको बाबु आउने बाबुहरू को को हुनुहुन्छ।
भनेको यहाँ बाबुहरूलाई?
हजुर हजुर।
ए, यो देख्न सक्छौँ अहिले यहाँ खाली छ, किनकि प्रचार प्रसारका लागि उहाँहरू निस्किसक्नु भएको छ। यो अहिले परिवेश छ। हाम्रो मार्केटिङको सर पनि यहीँ हुनुहुन्छ, हामी यहीँ बसिराखेका छौँ।
अब यो यहाँनिर चाहिँ खाना मेस तयार गरिएको छ। यो मेस चाहिँ खाना यहाँबाट यहाँ आउनेलाई यहाँ खुवाउने र प्रचार प्रसारमा रहेका कतिजना हुनुहुन्छ त्यसलाई गणना गरेर प्याकिङ गरेर यहाँबाट खाना प्रचार प्रसारको अभियानमा जहाँ हुनुहुन्छ त्यहाँ पुर्याइने गरिन्छ। अब यो देख्न सकिन्छ, यो तरकारी भर्खरै बनायो हो, यो बिहानको खाजा हो।
भर्खर बनाएको बिहानको खाजा।
के के खुवाउनु भयो बिहान?
बिहान अब चना र आलु छोला बनाएर लगिन्छ, अनि चिउरा लगिन्छ, भुजा लगिन्छ, अनि बिहानको खाजा यी सबै प्याकिङ खाना
बिहान भनेको जे हुन्छ यहीँबाट जान्छ प्याकिङ। किन बिच बाटोमा किनेर खाना छैन?
छैन, त्यस्तो हाम्रोमा छैन।
किन त्यस्तो गरेको हो?
अब उहाँ बाहिर पनि धेरै मसलाहरू हुन्छ, दुनियाँ हुन्छ, हिँड्ने मान्छे बिमारी हुन्छ। अन्त यहाँ सादा मिठो बनाएर आफ्नो मसला आफूले पिनेको मसलाहरू हालेर पकाएर खुवायो भने मान्छे स्वस्थ हुन्छ भनेर हामी यहीँ पकाएर पठाइदिन्छौँ।
तपाईँ यहीँ खटिराख्नु भयो।
म यहीँ खटिएको
ओके, ल यो अहिले यो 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 चाहिँ मेस हो, खाना खाने ठाउँ हो। र योभन्दा भित्र चाहिँ बडा इन्ट्रेस्टको कुरा छ।
हाम्रो पकाउने।
योभन्दा भित्र चाहिँ अहिले यहाँ हामी देख्न सक्छौँ किचनमा मासु फ्राई भइरहेको छ, चिकन फ्राई भइरहेको छ। मैले अघि माथि भनेको थिएँ कि उम्मेदवार मात्रै खटिएको छैन, उम्मेदवारको परिवार पनि खटिएको छ। विशेष गरेर उहाँको श्रीमती यो खाना आफ्नो श्रीमान र आफ्नो श्रीमानलाई सपोर्ट गरेर हिँड्ने जो नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि स्वयं आफ्नै हातले खाना बनाएर उहाँले खुवाइराख्नु भएको अवस्था छ। अहिले म मनोज भट्टराईको श्रीमती जो नेकपाका प्रत्यक्षतर्फका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्छ उहाँसँग म कुराकानी गर्नेछु। माथिको त्यस्तो राम्रो किचन छोडेर यो यहाँ किन के गर्दै हुनुहुन्छ तपाईँ?
यो अहिले उम्मेदवारीको रूपमा मेरो श्रीमान जो हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट, उहाँको श्रीमती भएको नाताले र आफ्नो कार्यकर्ता अनि जो अरू सबै परिवारका सबैजना खटिराख्नु भएको छ, उहाँ सँगसँगै मैले पनि खटेर यसो आफूले सक्ने सहयोग।
भनेको कति दिन भयो यो खटाइ?
यो खटाइ लगभग 20 दिन भयो होला।
अब घरको मान्छे आफ्नो श्रीमान प्रत्यक्षतर्फ छ, तर यत्रो तरकारी बनाउनु भएको छ, यत्रो धनियाँहरू छ, यत्रो खुर्सानी, यत्रो मसला, यत्रो चिकनहरू फ्राई गरिराख्नु भएको छ, के को लागि?
यो चाहिँ अब उम्मेदवार मात्र होइन नि त, उहाँसँग उहाँलाई सघाउनको लागि जो जो जाँदै हुनुहुन्छ उहाँहरू सबैजनाको लागि चाहिँ घरको खाना, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अप्ठ्यारो नहोस्, स्वास्थ्यलाई पनि ख्याल गरेर यो गर्नलाई त हामीले अन्त यसरी अर्डर दिँदा पनि हुन्थ्यो, तर पनि आफ्नै हातले गरेर चाहिँ गर्दा अझै कार्यकर्ताहरू जो सहयोगको लागि आउँदै हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष सम्बन्ध बनाउनका लागि, भावनात्मक सम्बन्ध जोड्नका लागि चाहिँ यो मैले गरेको।
भनेको खाना आमा भनौँ अथवा चेलीले बनाएको खाना अर्कै हुन्छ, किन्न त सक्नुहुन्थ्यो होला नि त बिच बाटोमा।
त्यही त मैले अघि नै भनिसकेँ होइन, किन्न सकिन्थ्यो होइन, अब यत्रो गर्दाखेरि थोरै महँगो पर्न जान्थ्यो होला, गर्न सकिन्थ्यो, तर पनि अरूले गरेको र मैले गरेकोमा भावनात्मक सम्बन्ध जोडिएको हुन्छ नि त। मैले मेरो श्रीमानको लागि खट्नुहुने सम्पूर्ण अब जति पनि आउनुहुन्छ आफन्तहरू अथवा उहाँलाई माया गरेर सघाउनको लागि आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ मैले आफ्नै हातले गर्दाखेरि उहाँहरूको स्वास्थ्यलाई अझै ख्याल गर्छु नि त, मिठो मात्र नभएको पनि स्वास्थ्यकर बनाएर चाहिँ खाना बनाउँछु, त्यस कारणले गर्दाखेरि चाहिँ।
भनेको अहिले त उहाँ पो मत माग्न जाने हो र, तपाईँ त रेस्ट गरेर बस्ने मान्छे, सानो बच्चा पनि रहेछ, अनि सम्भव छ त कति घन्टा सुत्नुहुन्छ?
हजुर। अब
बिहानदेखि साँझसम्म किचन चलाइराख्नु पर्यो, खाजा बनाउनु पर्यो, खाना बनाउनु पर्यो, दिउँसोको खाजा बनाउनु पर्यो, साँझको खाना खुवाउनु पर्यो, भनेको सम्भव छ?
गर्दाखेरि हुँदो रहेछ भन्ने प्रमाण पनि हो यो। आफूले गर्छु भन्ने जुन अठोट राख्यो भने होइन, भित्र आत्मबल भयो भने चाहिँ समयलाई चाहिँ म्यानेज गर्न सकिँदो रहेछ। म खासमा गृहिणी मात्रै पनि होइन, म +2लाई पढाउँछु पनि, अहिले चाहिँ ब्रेक लिएको छु बच्चा सानो भएको भएर, अनि कर्मचारी पनि हो भन्दा हुन्छ।
कर्मचारी मान्छे यसरी खटिन पर्दाखेरि अब छ त उम्मेदवार हो, नेता कार्यकर्ताले सपोर्ट गर्थे, आफै उनीहरूले खाना बनाउँथे, तपाईँ नै किन कसिया त फेरि?
त्यही त, अब अरूहरूले त गर्नुहुन्छ भने म घरको मान्छे हो नि त होइन, घरको मान्छेले त अझै धेरै सहयोग गर्नु पर्यो होइन। अब बाहिरको मान्छेले मात्रै सहयोग गर्ने, अब घरकोले चाहिँ हुँ हुँ भनेर त्यस्तो खालको मेरो श्रीमान पनि हुनुहुन्न होइन, उहाँ पनि सबैजनासँग समान व्यवहार गर्ने, आत्मीयता राख्ने, प्रत्यक्ष भेटघाटमा रुचाउने, कसैलाई पनि हुन्छ नि जाति लिङ्ग हेरेर उहाँहरूको व्यक्तित्व हेरेर चाहिँ उहाँले व्यवहार गर्नुहुन्न। मेरो पनि सेम त्यस्तै हो, म पनि।
त्यसो भए जोडी मिल्या छ राम्रोसँग। भनेको श्रीमानले अहिले चाहिँ निर्वाचन लड्दै गर्दा तपाईँलाई म नेताको श्रीमती हुन पाउने भएँ अथवा मलाई अहिले नेताको श्रीमती भनेर चिनेका छन् भन्ने गर्व छ कि मैले असल श्रीमान पाएँ भन्ने गर्व छ?
मलाई दुइटै गर्व छ भन्दा हुन्छ होइन। सुरुमा मैले असल श्रीमान पाएँ, जो चाहिँ असल व्यक्ति हुनुहुन्छ होइन, परिवारलाई मात्र नभइकन आफू बसेको ठाउँलाई केही गर्छु भनेर त्यस्तो हुटुटी राखेको व्यक्ति हुनुहुन्छ होइन। अब त्यसमा साथ सपोर्ट गर्ने उहाँलाई अब हुन्छ नि पारिवारिक रूपमा परिवारका सदस्यहरू जस्तो यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू मेरो परिवारको मान्छेहरू उहाँहरू होइन। अब उहाँहरूले यसरी सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई असल नेता बनाउनका लागि सबैजनाले सहयोग गरिराख्नु भएको छ, त्यसमा त एकदमै धेरै खुसी।
अहिले निर्वाचन हुँदैछ, थाहा छ नि तपाईँलाई, यसको लागि हो भन्ने पनि थाहा छ।
हजुर थाहा छ। हजुर
उम्मेदवारहरूले ठाउँ ठाउँमा रेस्टुरेन्टहरू बुक गरेर जुन खानाहरू खुवाउने, कार्यकर्ताहरूलाई खुसी बनाउने, भोज भतेर गर्ने जुन छ र अहिले 165 निर्वाचन क्षेत्रमा सबैले यसरी त खुवाएको छैनन्, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। अब काम गर्ने शैली सबैजनाको आफआफ्नै हुन्छ होइन। अब एउटाले जे गर्यो अर्कोले पनि त्यही गर्नुपर्छ भन्ने जरुरी छैन, आफ्नो विवेक लगाएर गर्ने नि हो नि त। मलाई चाहिँ लागेको यसरी गर्दाखेरि चाहिँ जो सघाउन जानुहुन्छ उहाँहरूसँग चाहिँ अझै धेरै भावनात्मक सम्बन्ध जोडिन्छ के, आत्मीयता बढ्छ।
आत्मीयता बढ्छ।
उहाँहरू कार्यकर्ता मात्रै नभइकन मेरो परिवार हो नि त। जस्तो निर्वाचन जित्नुभयो भने मेरो परिवारले जित्नुभयो भने उहाँहरूलाई त खासै के हुन्छ र, हो नि यसरी सोच्दाखेरि। तर निस्वार्थ भावनाले उहाँहरूले सघाउँदै हुनुहुन्छ भने, किनभने असल व्यक्ति हो, उहाँ नेतृत्वमा गएपछि उहाँले असल काम गर्नुहुन्छ भन्ने हिसाबले उहाँलाई सघाउनेहरू आइराख्नु भएको छ भने मैले पनि त्यो चिजको ख्याल गर्नुपर्छ होइन। रेस्टुरेन्टको खाना अब स्वास्थ्यकर नहुन सक्छ, अथवा तपाईँले अघि नै पनि प्रश्न गर्दै हुनुहुन्थ्यो उहाँ कि निर्वाचन किन महँगो हुन्छ, महँगो हुन्छ नि त। यसरी गर्दाखेरि मलाई त्यो पनि म एउटा गृहिणी भएको नाताले गर्दाखेरि आर्थिक भार पनि कम पर्यो होइन, खाना पनि स्वास्थ्यकर भयो, सबै कुरा मिलाएर बुझ्नु पर्यो तपाईँहरूले।
भनेको तपाईँले बनाएको खाना आज हामी पनि खाएर जाने त्यसो भए।
मजाले खाजा चाहिँ पाकिसकेको छ होइन। अब त्यो मैले मात्रै पकाएको भन्न मिल्दैन, यहाँ सहयोग गर्ने हुनुहुन्छ, मैले पनि गर्ने हो, त्यसरी हो। मैले एक्लैले त गर्न सक्दिनँ नै होइन, मेरो दाजुहरू हुनुहुन्छ, बुहारीहरू आउनुहुन्छ होइन, परिवारका जस हाम्रो पारिवारिक नेतृत्वमा यो किचन चल्ने गरेको छ भनेर बुझ्नुहोस्, बाहिरको छैन।
भनेको किचन अब यो कहिलेसम्म चल्छ?
यो अब लगभग निर्वाचन नहुन्जेलसम्म नै चल्छ।
21 गते नै सम्मै चल्छ?
21 गते पनि चल्छ होला, किनभने यहाँ पनि बुथ छ होइन, अनि जो खटिनुहुन्छ उहाँलाई त खाना दिनु पर्यो नि त, त्यस्तो हजुर त्यही 21सम्म चल्छ भन्नु पर्यो।
भनेको यो अभियानमा तपाईँले जुन श्रीमानलाई सपोर्ट गरिराख्नु भएको छ भनेको एउटा किचनबाट र नेता कार्यकर्ता प्रचार प्रसार हिँड्नेलाई जसरी तपाईँ सपोर्ट गरिराख्नु भएको छ, भित्री आत्माले भन्नुहोस् त, तपाईँको श्रीमानलाई सुनसरी क्षेत्र नम्बर 1 का जनताले किन मत दिन पर्यो, किन जिताउनु पर्यो?
हजुर हजुर, यो एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। उहाँलाई नै किन जिताउनु पर्यो भन्दाखेरि उहाँको जुन दुई कार्यकाल छ यहाँनिर वडा अध्यक्ष भएर जुन गर्नुभयो, उहाँले गरेको विकास तपाईँले यो रेलवे चोक हेर्नु सक्नुहुन्छ होइन, पहिला कस्तो थियो त्यो तपाईँले मलाई सोध्नुभन्दा पनि यहाँको जनतालाई सोध्नुभयो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि वडा अध्यक्षको नाताले उहाँले जति गर्न सक्नुहुन्थ्यो वडालाई एकदमै राम्रो बनाउनु भएको छ। यो मेरो मात्रै भनाइ होइन, यहाँका बासिन्दाहरूले भन्ने भनाइ हो। अब यसरी नै यो चुनावमा उहाँको जित भयो भने उहाँले यो सुनसरी क्षेत्र नम्बर 1लाई नै बनाउनुहुन्छ भन्ने विश्वास राखेर चाहिँ मैले चाहिँ अब यहाँ सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि रेलवे चोकलाई हजुरहरूले हेरेर जसरी मूल्याङ्कन गर्नुहुन्छ, यो वडा अध्यक्षले त गरेको छ है, यो ठाउँलाई बनाएको छ भन्ने जसले सोच्नुहुन्छ, जसले देख्नुभएको छ, उहाँहरूले चाहिँ यो निर्वाचनमा चाहिँ जिताएर यो पुरै सुनसरी क्षेत्र नम्बर 1लाई चाहिँ एकदमै राम्रो बनाउनका लागि होइन, यहाँ चाहिँ विकासका कामहरू हुनका लागि चाहिँ उहाँलाई जिताउनुपर्छ भनेर म भन्छु।
अब अन्तिममा एउटा दुईटा प्रश्न सोध्छु।
हजुर भन्नुहोस्।
तपाईँले त्यो प्रचार प्रसारमा हिँड्ने व्यक्ति र उसलाई चाहिँ बिहान के खुवाउनुहुन्छ, दिउँसो के खुवाउनुहुन्छ, खानामा के के खुवाउनुहुन्छ र रातिको खानामा के के खुवाउनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, यहाँ चाहिँ बिहान खाजाको लागि चाहिँ चना आलु, कहिले चना आलु मिक्स, कहिले चना मात्रै, कहिले छोला जुन आज बनेको छ त्यसरी छोला, अनि त्यो सँगसँगै चिया, कालो चिया, दुध चिया होइन, कालो चिया, मरिचहरू अदुवाहरू सबै राखेर बनाएको हुन्छ, जसले चाहिँ अब हुन्छ नि फाइदा पनि हुन्छ नि त त्यो। अनि त्यस पछाडि खानामा चाहिँ चिकन हुन्छ, अनि अचार हुन्छ, अनि खाना हुन्छ, भात हुन्छ, त्यसरी हुन्छ। त्यसो गर्दा अब अचार चाहिँ किन अब हिँड्दाखेरि एकदम अब हुन्छ नि थाकेको हुन्छ, अब यो चाहिँ अलिक चटपट हुन्छ, चटपट हुन्छ, सधैँ रुचाउनुहुन्छ क्या।
अमिलो पिरो चटपट खानुभयो।
फेरि भेजिटेबल बनाउँदा भन्दा पनि अचारै रुचाउनुहुन्छ, त्यस कारणले गर्दाखेरि अचार अनि चिकन अब धेरै सम्भव पनि हुँदैन होइन, खानालाई ठिक्क म्यानेज गरेर सबै कुरालाई मिलाएर गरेको छौँ हामीले चाहिँ।
अनि त्यही हो, कालो चिया चाहिँ हाम्रो ननस्टप भइरहेको छ यहाँ, जो जो आउनुहुन्छ। कहिलेकाहीँ चिउरा भुजिया हुन्छ, कालो चिया दिने हो होइन। अब धेरै खर्च गरेर त्यसरी सधैँ त सकिँदैन नै, त्यस कारणले गर्दाखेरि घरेलु तरिकाले जुन चाहिँ स्वास्थ्यकर पनि छ, उहाँहरूलाई अगाइन्छ पनि, सधैँ खाएर न्याक्क पनि नहुने हो, त्यस्तो तरिकाले चाहिँ गर्ने गरेका छौँ।
धेरै खुसी लाग्यो कुराकानी गर्नुभयो। तपाईँको श्रीमानको जितको शुभकामना हाम्रो तर्फबाट। अलिकति इन्ट्रेस्ट लागेर मैले यो कुरा गरेको तपाईँसँग।
हजुर, हस्, धन्यवाद।
दर्शकहरू, अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ चिकन पाकिरहेको छ, फ्राई भइराखेको छ। यो चिकन तिनै नेता कार्यकर्ता जो प्रचार प्रसारमा हिँडिराख्नु भएको छ उहाँहरूको लागि हो। र साँच्चै भन्ने हो भने चुनाव एकदमै खर्चिलो छ भन्नेहरूलाई यो एउटा उदाहरण छ, किनकि चाह्यो भने उम्मेदवारले चाह्यो भने चुनावलाई सहज पनि बनाउन सक्छ, कम खर्चमा उम्मेदवारी चुनाव प्रचार प्रसार गर्न पनि सक्छ र हेल्दी खाना खुवाएर ती व्यक्तिहरूलाई स्वस्थकर बनाएर प्रचार प्रसारमा हिँडाल्न पनि सक्छ। साँच्चीकै एउटा उदाहरणीय यो मैले देखेर यो आम दर्शक र जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई देखाउन खोजेको, किनकि चुनाव भड्किलो हुँदैन, चुनाव खर्चिलो हुँदैन, करोडौँ करोड खर्च गर्नु पर्दैन, सानो बजेटमा पनि चुनाव प्रचार प्रसार गर्न सकिन्छ र चुनावलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यो उदाहरणसँगै यो उदाहरणको फलोअप अरू उम्मेदवारले पनि गरून्। आजको लागि यो ठाउँ र रेलवे चोक, विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीका प्रत्यक्षतर्फका उम्मेदवार मनोज भट्टराईको घरबाट र उहाँको श्रीमतीले गरेको मेहनतको विषयमा हामी तपाईँहरूलाई यो देखाइरहेका थियौँ। साँच्चीकै उदाहरणीय काम। सक्यो भने चुनाव भड्किलो र खर्चिलो हुँदैन, सस्तो पनि हुन्छ। ग्लोबल टेलिभिजनका लागि नारायण तिमल्सेना, सुनसरी रेलवे चोक, धरान।